नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा। दैनिकी सेयर बजार सम्बन्धित जानकारीमूलक भिडियो ल्याउँदै क्रममा आज म हजुरहरू सामु उपस्थित भएको छु नयाँ भिडियो साथमा। र यस भिडियोमा आज हामी समृद्धि फाइनेन्स लिमिटेड एसएफसिएलको राइट सेयरको बारेमा कुरा गर्नेछौँ। यो कम्पनीले कहिले राइट सेयर निष्कासन गर्न लागेको छ र यो कम्पनीले कति किता राइट सेयर निष्कासन गर्न लागेको छ र यो कम्पनीमा कति किताको लागि आवेदक दिने र हामी यो कम्पनीको रेटिङ्सको बारेमा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यसमा कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे, नेप्सेको डेली टेक्निकल भिडियो मिस नगरिदिनु होला। यो समृद्धि फाइनेन्स लिमिटेड एसएफसिएलले राइट सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। फाइनेन्सले 2:1 बराबरमा राइट सेयर निष्कासन गर्न लागेको हो। यसअनुसार फाइनेन्सले 100 रुपियाँ अङ्कित दरमा 27,29,70,500 रुपियाँ बराबरको 27,29,705 किता राइट सेयर निष्कासन गर्न लागेको छ। राइट सेयर निष्कासनको लागि फाइनेन्सले पुस 11 गते सेयरको बुक क्लोज गरेको थियो भने यसअनुसार पुस 10 गतेसम्म नेप्से कारोबार भई कायम यस फाइनेन्सका सेयरधनीहरूले मात्र यो राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। त्यसैले यदि हजुरहरूले यो कम्पनीको सेयरहरू पुस 10 गतेभित्रसम्म किनेर होल्ड गर्नुभयो, उहाँहरूले मात्र भन्नु पाउनेछ भने जसले नि यो कम्पनीको पुस 10 गते पछि किन्नुभयो उहाँले चाहिँ भन्नु पाउने छैन। यो फाइनेन्सको राइट सेयरको बिक्री प्रबन्धको काम ब्याङ्क अफ काठमाडौँ लिमिटेडले गर्ने भएको छ। ल आउनुहोस्, अब हामी कुरा गरौँ कि यो कम्पनीको राइट सेयरमा कति किताको लागि आवेदक दिने र यो कम्पनीको राइट सेयर कहिलेदेखि निष्कासन हुने भएको छ भन्ने बारेमा बुझ्नेछौँ। यो समृद्धि फाइनेन्स लिमिटेडले 2:1 बराबरमा राइट सेयर निष्कासनका लागि हो। यसको मतलब यदि हजुरहरूसँग यो कम्पनीको 2 किता छ भने तपाईँले थप 1 किताको लागि आवेदक दिनु पाउनेछ भने र यदि हजुरहरूसँग 10 किता छ भने तपाईँहरूले 5 किताको लागि आवेदक दिन सक्नुहुन्छ, 20 किता छ भने 10 किता र त्यसरी गर्दै चाहिँ बढ्नेछ। र यो समृद्धि फाइनेन्स लिमिटेडले यही फागुन 8 गतेदेखि राइट सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। ल आउनुहोस्, अब हामी कुरा गरौँ कि यो कम्पनीको राइट सेयरको रेटिङको बारेमा। क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले फाइनेन्सलाई इक्रा NP IR single C rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा ज्यादै नै उच्च जोखिम रहेको सङ्केत गर्दछ। यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको डेली टेक्निकल एनालिसिस भिडियो मिस नगरिदिनु होला।